दर्शकवृन्द, इन्टरनेसनल वुमेन्स च्याम्पियनसिपमा नेपालले आफ्नो दोस्रो खेल खेल्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहिबार साँझ 6 बजे हुने खेलमा नेपाल र लेबनान आमने सामने हुनेछन्। फिफा वरियतमा लेबनान 134औं स्थानमा छ, नेपाल भने 103औं स्थानमा छ। वरियतका आधारमा नेपाल बलियो देखिए पनि किर्गिस्तानसँगको खेलले नेपालले थप मेहनत गर्नुपर्ने देखिएको छ। प्रतियोगितामा लेबनान आफ्नो पहिलो खेलमा म्यानमारसँग 3-1 को गोल अन्तरले पराजित भएको थियो। अर्को खेलमा नेपालले किर्गिस्तानलाई 1-0 गोलले हराएको थियो। किर्गिस्तान विरुद्ध गोल गर्ने मौका अत्याधिक सिर्जना गरे पनि नेपालले दोस्रो गोल गर्न सकेन। निरन्तर आक्रमण गरे पनि नेपालको फिनिसिङमा समस्या देखिएको थियो। Player of the match Preeti राईले पनि प्रशिक्षक राजेन्द्र तामाङको रणनीतिमा टोली खरो उत्रन नसकेको बताएकी थिइन्। यो सबै कमजोरीलाई नेपालले सच्याउने अपेक्षा गरिएको छ। लेबनान नेपालको लागि नयाँ प्रतिद्वन्द्वी भने होइन। यसअघि वाफ च्याम्पियनसिपको सेमिफाइनलमा नेपालले लेबनानलाई 2-1 गोल अन्तरले पराजित गरेको थियो। नेपालले सो जितको नतिजा पुनः प्राप्त गर्न चाहन्छ। लेबनानका लागि भने यो खेल आफ्नो क्षमता दर्शाउने मौका पनि हो। यदि यो खेलमा पनि नेपालले जित हासिल गर्न सके नेपालको फाइनल पुग्ने सम्भावना बलियो हुनेछ। नेपालले आजको खेलमा जित हासिल गरे अर्को खेलमा म्यानमारसँग प्रतिस्पर्धा गर्न नेपाललाई केही सहज हुनेछ। आफ्नो पहिलो जितको खोजीमा भएको लेबनानको लागि भने फाइनल सम्भावना कायमै राख्न यो खेल जित्नै पर्ने दबाब छ। प्रतियोगिताको दुई खेल सकिँदा नेपाल र म्यानमारले 3-3 अङ्क प्राप्त गरिसकेका छन्। म्यानमार अङ्क तालिकाको शीर्ष स्थानमा छ भने नेपाल दोस्रो स्थानमा छ। किर्गिस्तान र लेबनान भने अङ्क जोड्न सकेका छैनन्। यस खेलमा बराबरी वा पराजित भएमा नेपालको फाइनल यात्रा कठिन बन्नेछ। सिङ्गल लिग चरणमा जारी प्रतियोगिताको लिग चरण पश्चात शीर्ष स्थानमा रहने दुई टोलीले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्।